ओमकार परिवार एक हौँ, हिन्दू बुद्धिस्ट एक हौँ, धर्म संस्कृति संरक्षण गरौँ, राष्ट्रियता कायम गरौँ, धार्मिक राष्ट्र कायम गरौँ। नमस्कार। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, नेपाल सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, राजनीतिक दलका अध्यक्ष सभापतिज्यू, बुद्धिवर्गज्यू, धार्मिक गुरुहरू अनि सबैलाई म यो सविनम्र अनुरोध गर्न चाहन्छु कि नेपालको संविधान 2072 सालमा जनताको भावना अनुरूप हिन्दू राष्ट्र कायम गराउनुपर्छ भनेर जनताको भावना त्यत्रो भावनालाई चाहिँ जनताले आवाज उठाए, आन्दोलन गरे, जनताले त्यत्रो त्याग गरे, त्यत्रो बलिदान गरे, तर संविधानमा हिन्दू राष्ट्र कायम गराउँ, नेपाल धर्मसापेक्ष राष्ट्र भनेर हिन्दू राष्ट्र भनेर स्वीकार गरिएन। यो नगर्नुको कारण के हो? अब जनताले अहिले पनि जनताको भावना हिन्दू राष्ट्र कायम गराउँ भन्ने पक्षमा जनताको भावना छ, तर किन हिन्दू राष्ट्र हुन सकेन? यसको उत्तर हामीलाई चाहिएको छ, नेपाली जनतालाई चाहिएको छ। त्यसै कारणले गर्दा अहिले जनताले त्यही खोजिरहेका छन्, जनताले विद्रोह गरिरहेका छन्। यो कुरालाई नेपाल सरकारले सम्बोधन गरोस् भनेर म भन्न चाहन्छु। त्यो विषयमा हिन्दू राष्ट्र र वैदिक सनातन धर्म, धर्म सापेक्ष र निरपेक्षको विषयमा म केही कुराहरू भन्न गइरहेको छु, केही बुझा स्पष्ट पार्न गइरहेको छु। नेपाल सरकारलाई मैले यो कुरा भन्न गइरहेको छु। नेपाल सरकारले पनि यो कुरालाई सहज रूपमा स्वीकार गरेर जनताको भावना अनुसार संविधानमा संशोधित गरेर धर्म सापेक्ष राष्ट्र, हिन्दू राष्ट्र कायम गरोस् भन्ने मेरो यो जोरदार माग टक्र्याउन चाहन्छु। र यो विषयवस्तु प्रसङ्गलाई म हजुरहरू समक्ष राख्न चाहन्छु। धर्म निरपेक्ष भनेको के हो, यो विषयमा सबभन्दा पहिला म कोट्याउन चाहन्छु। धर्म निरपेक्ष भनेको धर्मलाई व्यवस्था गर्नु, अर्थात् धर्मलाई किन व्यवस्था गरियो त? धर्म संस्कृतिलाई व्यवस्था गर्नुपर्ने कारण के हो त? धर्म संस्कृतिले देश, धर्म संस्कृतिले चलेको छ। धर्म संस्कृति बिना देश चाहिँ रहन सक्दैन। धर्म संस्कृति यस्तो चिज हो कि राष्ट्रियता र देशलाई अत्यन्त बलवान धर्म संस्कृतिले गराउँछ भने किन धर्म संस्कृतिलाई व्यवस्था गर्ने? किन नेपाल सरकारले किन जनताको भावनालाई कदर गर्दैन? धर्म भनेको धर्मले के गर्छ नेपाल सरकारलाई पनि थाहा होला। राष्ट्रियता दह्रो पार्दछ धर्मले, धर्म संस्कृतिले हामी बिचमा चाहिने समन्वय ल्याउँछ। धर्म के को निम्ति गर्ने त? धर्म भनेको सदाचारको निम्ति गर्ने हो। सदाचार भनेको व्यक्तिको मात्रै हुन्छ कि राष्ट्रको पनि हुन्छ? राष्ट्रको पनि सदाचार हुन्छ। हामीले बुझ्न सकेका छैनौँ राष्ट्रको सदाचार के हो त? राष्ट्रको सदाचार भनेको धर्म सापेक्ष राष्ट्र कायम गर्नु हो। राष्ट्रको सदाचार अहिले भएन। जनताको माग हुँदाहुँदै लोकतान्त्रिक र प्रजातान्त्रिक सिस्टम अनुसार संविधानमा धर्म सापेक्ष राष्ट्र कायम गर्नुपर्ने, तर त्यो सरकारले किन गरेन? यो सरकारले उत्तर चाहिँ नि दिनुपर्छ। हिन्दू धर्मले के बिगार्यो, कसको लागि बिगार्यो अहिलेसम्म? आदिकालदेखिको हिन्दू सनातन धर्म मान्ने वैदिक सनातन धर्मले कुनै अन्य बुद्धिस्टमाथि आक्रमण गर्यो कि अरू क्रिस्चियनहरूमाथि आक्रमण गरेको छ कि अन्य विभिन्न समुदायमाथि आक्रमण गरेको छ कि केही गरेछ? तर छैन। हिन्दू राष्ट्र कायम गर्नाले अनि सबैको लागि भलो हुन्छ। अनि सबै राष्ट्र, सम्पूर्ण समुदाय, सम्पूर्ण धर्म, सम्पूर्ण संस्कृतिमाथि उन्नति प्रगति हुन्छ। तर कतिपय भ्रमहरू फैलाइएको छ, यो कुरामा विश्वास नगर्नुहोला। हिन्दूले कहिल्यै पनि कुनै धर्म संस्कृतिमाथि प्रहार गरेको पनि छैन, गर्दा पनि गर्दैन र धर्मगुरुहरूबाट पनि त्यस्तो हुन सक्दैन। कतिपय होला धर्म संस्कृतिमाथि गुरुहरूले, कतिपय गुरुहरूले आडम्बरीपनहरू देखाएर धर्म संस्कृतिलाई नै लोप पार्ने किसिमको काम गर्नुभएको होला, तर त्यो म पत्याउँदिनँ। असल गुरुहरूले असल बाटो देखाइरहनु भएको छ, आफ्नो जीवन उत्सर्ग गरिरहनु भएको छ, देश, जनता, संस्कृति, धर्ममाथि गरिरहनु भएको छ। तर धर्मको नाममा पैसामा धर्म बेच्न पाइँदैन।
कुनै राजनीतिक दलले, कुनै राजनीतिक व्यक्तिले पैसामा धर्म बेच्यो भने देश बेच्यो, त्यसले धर्म बेच्यो, संस्कृति बेच्यो, जनता बेच्यो, आफ्नो मातृभूमि बेच्यो, राष्ट्रको भूमि बेच्यो भनेर भन्नुपर्छ। त्यसै कारणले गर्दाखेरि धर्मले हामीलाई रोजगार दिएको छ, हिन्दू धर्मले हामीलाई रोजगार दिएको छ, कतिपय वृत्तिहरू दिएको छ, ज्योतिष गर्नुहुन्छ, पण्डित गर्नुहुन्छ, त्यो पेसा पनि दिएको छ। के सरकारले सबै त्यस्तो गर्न सक्छ? धर्म संस्कृतिबाट जति पर्यटकहरू धर्म संस्कृतिको नाममा जति पर्यटकहरू नेपालमा भित्रिन्छन् अनि जति गुरु पण्डितहरूले अरूले रोजगार पाइरहेका छन्, मन्दिरमा फुलका मालाहरू बेचिएको छ, ठाउँ ठाउँमा बेचिएको छ, मन्दिरलाई चाहिँ नि प्रोत्साहन नदिने, गुम्बालाई प्रोत्साहन नदिने, हामीले धर्म संस्कृतिको चर्ना नगर्ने। यसैले हाम्रो राष्ट्र जोगिएको छ भने किन हाम्रो राष्ट्रलाई हिन्दू राष्ट्र कायम नगरिएको? जनतालाई नैतिकता, शिष्टाचार, सदाचार सिकाएको छ हाम्रो धर्म संस्कृतिले। अब हाम्रो धर्म संस्कृति कसरी निरपेक्ष हुन सक्छ त? हाम्रो धर्म संस्कृति कसैले निरपेक्ष बनाउँदैमा हाम्रो धर्म संस्कृति निरपेक्ष हुन सक्दैन। हाम्रो धर्म संस्कृति पहिला पनि सापेक्ष थियो हिन्दू राष्ट्रका, अहिले पनि हाम्रो धर्म संस्कृति सापेक्ष छ। अरू देशका मानिसहरूले हिन्दू धर्मप्रति आकर्षित भएका छन्, तर हाम्रो देशमा हाम्रै संस्कृतिमाथि प्रहार भइरहेको छ। कहिले के बहानामा प्रहार भइरहेको छ, कहिले के बहानामा प्रहार भइरहेको छ। यस्तो किसिमको हाम्रो धर्म संस्कृति हजुरहरूले बनाएर देखाउनुहोस् त। धर्म संस्कृति हिन्दू संस्कृति जस्तै बनाएर देखाउनुहोस् त। हिन्दू सदाचार जतिको कसैले बनाएर देखाउन सक्छ? पौराणिक कालमा हाम्रा ऋषि महर्षिहरू बनाएको धर्म संस्कृति कस्तो छ तपाईँहरूले बनाएर देखाउनुहोस्। बनाएर देखाउन सक्नुहुन्छ, सक्नुहुन्न? सूर्य धर्म हो, निरपेक्ष प्रकाश हुँदैन। सूर्य धर्म हो, निरपेक्ष प्रकाश हुँदैन। सूर्य धर्म हो, प्रकाश त जहिले पनि सापेक्ष हुन्छ, प्रकाश त जहिले पनि सापेक्ष हुन्छ। यो कुरालाई बुझ्नु जरुरी छ। त्यसै कारणले गर्दा हामीलाई हिन्दू राष्ट्र चाहिएको छ, हिन्दू वैदिक सनातन राष्ट्र चाहिएको छ। कुनै कसैको व्यक्तिगत स्वार्थको लागि चाहिने हामीलाई हिन्दू राष्ट्र चाहिएको होइन, कुनै गुरुको पण्डितहरूको लागि चाहिएको होइन, कुनै एकाधिकार हिन्दू र हिन्दूको एकाधिकार जमाउनको लागि चाहिएको होइन। समग्र हिन्दू बुद्धिस्ट ओङ्कार 94% ओङ्कार परिवारको लागि हामीलाई हिन्दू राष्ट्र चाहिएको हो। कुनै म एउटा पण्डितको लागि मात्रै हिन्दू राष्ट्र चाहिएको होइन। त्यसै कारणले गर्दा हामीले हिन्दू राष्ट्रलाई चाहिने हिन्दू राष्ट्र बनाउनु पर्छ। यदि हिन्दू राष्ट्र हामीले बनाउन सकिएन भने हामीलाई हाम्रो धर्म संस्कृतिले हामीलाई चाहिने क्षमा दिने छैन, हाम्रा सन्ततिले क्षमा दिने छैन, हाम्रो अस्मिता, हाम्रो राष्ट्रियता, हाम्रो देश खतरामा पर्न सक्छ। त्यसै कारणले गर्दा हाम्रो हिन्दू राष्ट्र चाहिने हामीलाई बनाउनु पर्छ। सम्पूर्ण जीव वनस्पतिको पूजा केवल हिन्दूले गर्छ। 33 कोटी देवता हिन्दूले मान्छ। ढुङ्गो, निर्जीव सजीव सबैलाई देवता मान्छ। सबै उपयोगी वस्तु भएको हुनाले सबै देवता हुन् भनेर हिन्दूले मान्छ। यदि केही वर्षमा हिन्दू राज्य नभएमा हामीमाथि के के खतरा हुन्छ हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। परिवार परिवारमा दूरी बढ्नेछ। पश्चिमा मुलुकमा जस्तै हाम्रो मुलुकमा पनि परिवार परिवारमा दूरी बढ्नेछ। सामाजिक सांस्कृतिक भावना चाहिँ हरास हुनेछ। पूर्वकालमा हाम्रा रैथाने जुन संस्कृति हुन् तिनीहरू पनि हाम्रो लोप भएर जानेछ। धर्म धार्मिक द्वन्द्व बढ्नेछ, हामीमाथि प्रहार हुनेछ। राजनीतिक भ्रष्टाचार अहिले पनि त्यसै राजनीतिक भ्रष्टाचार बढिरहेको छ। त्योभन्दा बढी राजनीतिक भ्रष्टाचार बढेर देश हाम्रो खतरामा पर्नेछ। धर्म संस्कृति हामी खतरामा पर्नेछौँ र हामी नेपाली हौँ भनेर भन्दै हामी कसरी स्वीकार गर्ने? त्यसै कारणले गर्दाखेरि नेपाली हुँ भन्नको लागि के चाहिन्छ? धर्म संस्कृति चाहिन्छ। धर्म संस्कृति बिनाको राज्य हुन सक्दैन। विश्वका जुनसुकै राष्ट्र एउटा एउटा धर्मलाई अवलम्बन गरेका छन्, तिनीहरू पनि धर्म निरपेक्ष बनाएका होलान्, तर तिनीहरू धर्मनिरपेक्ष हुनै सक्दैनन्। सबै धर्म सापेक्ष राष्ट्र हुन् विश्वका, सबै धर्म चाहिने संस्कृति आफ्नो आफ्नो परम्परा मान्छन्। तर हाम्रो परम्परामाथि प्रहार हुँदा अनि मान्छेहरू चाहिँ मुख दर्शक भएर ट्वाल्ल नेपाल सरकार ट्वाल्ल परेर हेर्छ। किन?
अरू धर्म संस्कृति ल्याएर हामीमाथि प्रहार गरेर हाम्रो धर्म संस्कृतिलाई कमजोर बनाएर राष्ट्रियता कमजोर, आर्थिक अवस्था कमजोर, धार्मिक पर्यटक चाहिँ हामीमा चाहिने कम हुन्छन्। धार्मिक पर्यटकहरू कम हुने बित्तिकै हाम्रो आर्थिक आय उपार्जनको मा कमी हुनेछ, किनभने वृद्धि विकासमा चाहिँ नि कमजोर हुनेछ र हामी कमजोर हुनेछौँ। हाम्रो मौलिक धर्म संस्कृति लोप भएर जब जान्छ अनि हामी कमजोर हुन्छौँ, आर्थिक, सामाजिक, राजनीतिक हैसियतले हामी कमजोर हुन्छौँ। त्यसपछि कसलाई घाटा भयो? किन धर्म संस्कृति हिन्दू राष्ट्र कायम नगराउने? आगन्तुक धर्म संस्कृतिले कहिल्यै पनि हाम्रो भलो गर्दैन, हाम्रो नोक्सान पार्छ। यत्रो संस्कृति, यत्रो सम्पदा हिन्दू हाम्रा देवताहरू व्यास मुनि व्यासजीले दिनुभएको छ, ऋषि महर्षि पतञ्जलीहरूले दिनुभएको यत्रो हाम्रो चाहिने दर्शन, यत्रो सागरमाथि हामी आफैले हामीले स्वीकार गर्न सकेका छैनौँ भने अनि हामीले कसरी राष्ट्रियता संवर्धन गर्न सक्छौँ, कसरी संरक्षण गर्न सक्छौँ, कसरी हामी दरियो हुन्छौँ, कसरी हामी चाहिने हाम्रो धर्म संस्कृतिमाथि चाहिने उ गर्न सक्छौँ? त्यसै कारणले गर्दा धर्म संस्कृति माथि हामीले संरक्षण गर्नुपर्छ। धर्म संस्कार संस्कृति नभए हाम्रो चाहिने हामी लोप हुने सक्छौँ। हामी नेपाली को हौँ भनेर हामी चाहिने खोज्नुपर्ने अवस्था आउन सक्छ। त्यसै कारणले गर्दाखेरि हामीले संविधान संशोधन गरेर हिन्दू राष्ट्र बनाउने प्रयत्न गर्नुपर्छ। त्यो कुनै एउटा पार्टी ल्याउनको लागि होइन, कुनै नेपाली काङ्ग्रेस ल्याउनको लागि होइन, कुनै नेकपा ल्याउनको लागि होइन। हामीले केवल राष्ट्रियता दरिलो बनाउनको लागि हो, केवल हाम्रो धर्म संस्कृतिको संरक्षण गर्नलाई हो। हामी हिन्दू भएर बाँच्नु गौरवको कुरा हो, हामी हिन्दू भएर मर्नु पनि शानको कुरा हो। हिन्दू संस्कृतिले हिमाल पहाड तराईका कुनै धर्म संस्कार एवं संस्कृतिमाथि प्रहार गरेको छ? कहिल्यै कहिल्यै गरेको छैन। नेपालमा हिन्दू संस्कारको नियम 82% पालन हुन्छ। हिन्दू संस्कारको नियम नेपाल सरकारले धर्मनिरपेक्ष राष्ट्र बनाए पनि 82% हिन्दू धर्मका नियमहरू चाडबाड पर्व रीतिरिवाजहरू जनताले 82% भन्दा धेरै मान्छन्। तर संविधानबाट पारित नियम कानुन 30% पनि पालन हुँदैन। सरकारले बुझ्नु पर्यो, त्यही सरकारले बनाएको नियम कानुन 30% पालन हुँदैन भने प्राकृतिक नियम, प्राकृतिक ल भनेको हिन्दू धर्म संस्कृतिको दस्तावेज, पुराण, वेदहरू पालना गर्छन् जनताले। त्यही हो संविधान भनेको, मूल संविधान भनेको त्यही हो जसलाई वेद भनेर भनिन्छ। वेद र पुराणको आधारमा नै हाम्रो धर्म संस्कृति, राष्ट्र र संस्कार चलेको छ। र संविधानबाट संसदबाट पारित भएको नियम कानुन हाम्रा तपाईँहरू जो मन्त्री हुनुहुन्छ उहाँहरूले समेत तपाईँहरूले पालन गर्नुभएको छैन। हामी आफ्नो धर्म संस्कृति, रीतिरिवाज, प्रथा परम्परा स्वीकार नगर्ने, विदेशी संस्कृति अपनाउने हामीलाई धिक्कार छ प्रभु, हे भगवान, हामीलाई धिक्कार छ। मरेपछि पनि, मर्ने बेलामा नि हाम्रो प्राण जाँदैन। हामी सरकारमा सत्तामा बस्ने जो जो छौँ, सांसद जो जो हौँ, तिनीहरूको पनि प्राण जाने बेलामा, सास खुस्कने बेलामा चाहिँ नि भगवान्ले तिनीहरूलाई चाहिँ नि नराम्रो चाहिँ नि हुन्छ, नर्कमा पर्छन् तिनीहरू। जो जो चाहिँ नि धर्म संस्कृति हिन्दू राष्ट्र कायम गराएनन् तिनीहरू सबै नर्कमा पर्छन्। जसले नेपाललाई हिन्दू राष्ट्र कायम गराएन तिनीहरू मर्नुभन्दा अगाडि धिक्कार, मैले एउटा हिन्दू राष्ट्र पनि गराउन सकिनँ, म प्रधानमन्त्री भएको नि के काम लायो, म चाहिँ राष्ट्रपति भएको के काम लायो भनेर त्यो मर्ने बेलामा पनि उसको सास खुस्काउँदैन। हामी हिन्दूहरू पर्वतको पूजा गर्छौँ, नदीको पूजा गर्छौँ, अन्नको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, मातालाई गुरु मान्छौँ, पितालाई गुरु मान्छौँ, हाम्रो हिन्दू धर्म संस्कृति। तर आजभोलि गाईको ठुलो अपमान भइरहेको छ। गाईलाई काटे मारेपछि हिन्दूलाई जितियो, विजय हासिल भयो भनेर ठान्छन् कतिपयले। गाई सबैको माता हो, चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस्, सबैले सके तपाईँहरूले पनि गाईको रक्षा गर्नुहोस्। नेपालमा मात्र होइन, इन्डियामा मात्र होइन, मुस्लिम क्रिस्चियन सबैले गौ माताको रक्षा गर्नु, दुध पिउनुहोस्, दुध र मासु दुइटै नखानु, एउटै मात्रै खानुहोस्, तपाईँले दुध पिउनुहोस्। आजबाट मुस्लिम क्रिस्चियनहरूले यो कुरो सोच्नुहोस्। आज आचार्य गुरु तुलसीराम पोखरेल बोलिरहेको छ, कुनै त्यसै काल्पनिक कसैलाई गाली गरिरहेको छैन, बोलिरहेको छ।
केवल एउटै मात्रै तपाईँ प्रयोग गर्नुहोस्, गाईको दुध मात्रै खानु, गाईलाई मारेर मासु नखानुहोस्। तपाईँलाई ठुलो मर्ने बेलामा तपाईँ नर्क पर्नुहुन्छ, स्वर्ग होइन, मुक्ति त होइन, तपाईँ नर्क पर्नुहुन्छ। तपाईँहरूले कसैले पनि नखानुहोस्। हिन्दूले त छोदै नछोड्नुहोस्, बुद्धिस्टहरूले चाहिँ नि अब खानुहुन्न कतिपयले, अनि पहाडतिर हिमालतिर बस्ने कतिपय जातिहरूले खान्छन् अरे मैले भन्ने त्यस्तो सुनेको छु। गाईको मासु जसले खान्छ त्यो चाहिँ नरकमा पर्छ, गाईमाथि साङ्घातिक प्रहार गर्छ भने कानुनी दायरामा त्यो आउँछ। नेपालको चाहिँ कानुनले पनि हिन्दू राष्ट्र चाहिनेको को बारेमा बोलिरहेको छ। यत्रो प्रथा परम्परा लहरू सबै अनि चाहिँ नि सबै लहरू, सबै प्रथाहरू, सबै परम्पराहरू हिन्दू धर्मबाट प्रभावित छ भने सानो कुरा हिन्दू संविधानमा हिन्दू राष्ट्र कायम गर्नको लागि चाहिने गाह्रो। तपाईँको नयाँ संहिता, फौजदारी संहिता हेर्नुहोस्, तपाईँले चाहिने देवानी संहिता हेर्नुहोस्, त्यो सबै हिन्दू धर्मबाट प्रभावित छ। सबै प्रथा परम्परा हेर्नुहोस्, सबै सम्पूर्ण हिन्दू धर्मबाट प्रभावित छ भने तपाईँहरूलाई के को दुःख भयो, के को गाह्रो भयो हिन्दू राष्ट्र कायम गराउनलाई? कसले तपाईँलाई दबाब दियो, कसले के दियो, कुन राष्ट्रले तपाईँ कुन राष्ट्रको तालमा हिँड्नु भएको छ? आफ्नो विचार, आफ्नो पन, आफ्नो राष्ट्रियता, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो अर्थोपार्जनको भिजन हुनुपर्छ। राष्ट्र भनेको सदाचार हुनुपर्छ। अरू देशका चाहिने अरू देशले यो गर्यो त्यो गर्यो भन्ने होइन, आफ्नै देशको ऊर्जा, आफ्नै देशको चाहिने भिजन, आफ्नै देशको अस्तित्व हुने स्वीकार हुने किसिमको बल्ल योजना ल्याउनुपर्छ, राष्ट्रिय कार्यक्रम ल्याउनुपर्छ। अरू देशमा गएर अञ्जली थापेर आफ्नो धर्म संस्कृति बेच्ने होइन। त्यो गरियो भने हामी नेपालीहरू सारा मेटिन्छौँ। त्यसै कारणले गर्दा नेपालको हरेक कानुन हिन्दू धर्मबाट संस्कृतिबाट प्रभावित छ, यो म भन्न चाहन्छु। चाहे देवानी संहिता होस्, चाहे फौजदारी संहिता होस्, सबै कानुन केही न केही रूपमा हिन्दू धर्मबाटै प्रभावित भएको कारणले गर्दा यो हिन्दू जुन चाहिने संस्कृतिले देशमा आम्दानी पनि गराएको छ, बिगार गरेको छैन हिन्दू संस्कृतिले। मुलुकको आम्दानीको स्रोत पनि धार्मिक पर्यटक भएको कारणले गर्दा यो कसरी भयो त? हिन्दू धर्म संस्कृतिको कारणले गर्दा सबै जनताहरू हिन्दू धर्म संस्कृति कस्तो रहेछ भनेर हेर्न आउँछन्। हिन्दू मात्रै हेर्न आउँदैनन्, मुस्लिम आउँछन्, क्रिस्चियनहरू आउँछन्, सबै देशको संरचना हेर्छन्, मन्दिरै मन्दिरले बनेको देश नेपाल भनेर भन्छन् हाम्रो धर्म संस्कृतिको। अनि उनीहरूले चाहिने धर्म संस्कृतिको बारेमा वर्णन गर्छन्। त्यसै कारणले गर्दा हाम्रो धर्ममाथि प्रोत्साहन दिनुको सट्टा कतिपय नेताको कारणले गुठी धर्म संस्कृतिमाथि खेलवाड भइरहेको छ। हामीलाई नेवारी संस्कृति पनि उत्तिकै प्यारो छ, तामाङ संस्कृति पनि उत्तिकै प्यारो छ, ब्राह्मण संस्कृति पनि उत्तिकै प्यारो छ, क्षेत्रीय संस्कृति पनि उत्तिकै प्यारो छ, वैश्य संस्कृति पनि उत्तिकै प्यारो छ, शूद्र संस्कृति पनि हामीलाई उत्तिकै प्यारो छ। संस्कार हिन्दू धर्मबाटै प्रभावित छन्। सबैका धर्म नेपालमा ओंकार परिवार सबै हिन्दू धर्मबाटै प्रभावित छन् भने हामीलाई हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन त्यसको जवाब दिनुहोस् त। अब अमेरिकी संस्कृतिमा राष्ट्रपतिले शपथ लिँदा बाइबल शिरमा राखेर अनि चाहिने शपथ लिने प्रचलन छ। नेपालमा श्रीमद् भगवत गीता शिरमा राखेर राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओलीज्यूले किन चाहिने यो तपाईँहरूले चाहिने गर्नुहुन्न? प्रधानमन्त्रीज्यूले अब नेपालमा प्रधानमन्त्रीज्यूले गीता शिरमा राखेर शपथ खानुपर्छ, राष्ट्रपति अब आउनेले पनि गीता शिरमा राखेर शपथ खाने व्यवस्था गर्नुपर्छ। र नेपाल सरकारले संस्कृत र गुरुकुलको चाहिने जुन छ अवधारणा छ त्यो त्यसलाई चाहिने प्रोत्साहन दिनुपर्छ, त्यो म भन्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि हाम्रो धर्म संस्कृति यति प्यारो छ कि यति प्यारो छ, हाम्रो प्राणभन्दा प्यारो छ। हाम्रो धर्म संस्कृतिलाई चाहिँ नि हेलचेक्र्याइँ नगर्नु। हाम्रो धर्म संस्कृति चाहिँ नि यति प्यारो छ। नेपालको संविधानमा के व्यवस्था छ हजुरहरूलाई म त्यो कुरो जानकारी गराउँछु। नेपालको संविधान 2072 6/3 गते जारी भएको संविधानमा मौलिक हकमा धार्मिक स्वतन्त्रताको हकको व्यवस्था व्याख्या गरिएको छ। धारा 1 मा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ त्यो भनेर भनेको छ। यो ठिक छ, यो धारा, यसलाई चाहिँ मैले चाहिँ अन्यथा मान्दिनँ है। उपधारा 3 मा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन। यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर व्याख्या गरिएको छ। यो केही हिन्दूका जो भक्तहरू छन् तिनीहरूलाई थामथुम पार्नको लागि यो राखिएको छ, यसमा पनि म स्वीकार गर्छु। नेपालको संविधानको भाग 1 प्रारम्भिकमा धारा 4 मा धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भनेर सम्झाउनु पर्दछ भनेर व्याख्या गरिएको छ। तर संविधानमा धर्म निरपेक्षताको बेलामा हिन्दू राष्ट्र चाहिन्छ भनेर जनताको आवाज सुन्दाखेरि टालटुल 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 गरेर त्यहाँ चाहिने शब्द अनि राखियो, जुन शब्द सनातन भन्ने शब्द राखियो। अरे शिव, सनातन भन्ने शब्द तपाईँले नराखेको भए नि हुन्थ्यो नि जनतालाई। त्यो सनातन देखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक स्वतन्त्रता, धार्मिक सांस्कृतिक स्वतन्त्रता लाई चाहिने भनेर त्यो किन राखियो? शुद्ध मनले हिन्दू राष्ट्र भन्ने शब्द राखिदिए भए त्यहाँ कसैलाई घाटा थिएन, कुनैलाई नोक्सान थिएन। हिन्दू राष्ट्र भन्ने शब्द, हिन्दू भन्ने शब्दले तपाईँहरूलाई चाहिने धेरै चाहिने भित्रै देखाउनुको अनि चाहिने एकदम आक्रोश आएको छ। कतिपय यो नभनौँ, तपाईँहरूकै सांसदहरू हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, ती सबै हुनुहुन्छ। कतिपयहरूले यस्तो गरिदिनु भएकोमा जनतासँग आएर तपाईँ क्षमा माग्नुहोस्, नाइ भने नेपालका जुनसुकै पार्टी भए पनि जोसुकै भए पनि जनताबाट अब चाहिने तिनीहरू अब जनताबाट चाहिने बाई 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 हुनेवाला छन्। किनभने तपाईँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। मैले कसैलाई गाली गर्नु खोजेको होइन। हजुरलाई सबैलाई नमस्कार छ। म जे बोलेँ, म गुरु आचार्य पण्डितको तर्फबाट म जे बोलेँ सत्य कुरा बोलिरहेको छु। सत्य कुरा बोल्नलाई मलाई कुनै डर छैन। मैले जुन कुरो उठान गरिरहेको छु, भोलिको 10 वर्ष पछि पनि तपाईँहरूले चाहिने आचार्य गुरु तुलसी पोखरेलले उठाउनु भएको जो आवाज हो चाहिँ नि यो राइट छ भनेर हजुरहरूले भन्नुहुनेछ। किनभने मलाई धेरै खस्केको थियो। म धेरै त्यो हिन्दू राष्ट्र कायम गराउँ भन्ने विषयमा म पनि हिँडेँ, सबै हिँडियो, अरू पनि हिँडियो, तर सरकारले आवाज सुनेन। आफूलाई नचाहिने कुरामा अनि आवाज सुन्ने, जनताको आवाज जुन सरकारले सुन्दैन त्यो अलोकतान्त्रिक सरकार हो, त्यो क्रूर सरकार हो, अलोकतान्त्रिक र त्यो चाहिँ नि निन्दनीय सरकार भन्न चाहन्छु मैले। गाली पनि गर्न चाहन्न मैले, किनभने तपाईँले प्रजातान्त्रिक सिस्टममा अनि भनेर प्रजातान्त्रिक सिस्टममा सरकार चलाइरहनु भएको छ भने, लोकतान्त्रिक सिस्टममा सरकार चलाइरहनु भएको छ भने जनताको जनमतलाई किन कदर नगर्ने? जनताको जनमतलाई तपाईँले कदर गर्नै पर्छ। यदि जनताको जनमतलाई कदर नगरेदेखि तपाईँहरू अर्थात् हामीले स्वीकार गरिँदैन, हामी शुद्ध समाप्त हुन सक्छौँ। यो कुरामा हामीले ख्याल गरौँ, राष्ट्रियता दह्रो बनाऊँ भन्न चाहन्छु। अरू राष्ट्रले आफ्नो संस्कार संरक्षण गर्छन्, हामी त्यसमा राजनीति गर्छौँ। अरू राज्यले धर्म मान्छ, हामीलाई धर्म निरपेक्षता किन चाहिएको? अरे भइरहेको धर्म सापेक्षतालाई किन निरपेक्षता त किन लेखेको? जस्तो छ उस्तै लेखेको हुन्थ्यो। धर्म निरपेक्षता हुनलाई कि वैदिक समाजवाद चाहिन्छ? धर्म निरपेक्षता हुनलाई कि वैदिक समाजवाद चाहिन्छ कि त साम्यवाद चाहिन्छ, अन्यथा हिन्दू राष्ट्रको विकल्प छैन। धर्म पैसासँग साट्ने र राजनीति गर्ने विषय होइन, यो खरिद बिक्रीको कुरा होइन। यसले सधैँ मानव जातिको हित चिताउने भएको कारणले गर्दा धर्म र पैसा मिलाउने कुरो हुँदै होइन। धर्म र पैसा एक आपसका शत्रु हुन्। त्यस कारणले गर्दा सदाचार बिनाको चाहिने राष्ट्रको परिकल्पना गर्न सकिँदैन। हाम्रै अगाडि गाई काटेको देख्दा हामीलाई कस्तो छातीमा कस्तो दर्द हुन्छ हेर्नु, प्या प्या गरेर मैले कति ठाउँमा देखिरहेको छु, फेसबुकमा आउँछ कति देखेको छु। आफ्नै मातालाई जसले गाईलाई काट्छ, आफ्नै मातालाई आफ्नै जन्म दिने आमालाई काट्यो भनेर त्यो कुरो हजुरले बुझ्नुहोस्। आफ्नै मातालाई काटे जति जति महापातकी हुन्छ, गाई काट्नाले त्यत्तिकै पातकी त्यो हुन्छ। त्यो पातकीलाई कुनै प्रायश्चित चाहिँ नि गरेर हुँदैन। त्यो पातकी चाहिँ नि 21 जुनीसम्म त्यो नर्कमा पर्छ। राजनीति पार्टी त जो पनि आउँछ जान्छ, कहिले काङ्ग्रेस आयो, कहिले कम्युनिस्ट आउँछ, कहिले भोलि अर्कै पार्टी आउला, तर वैदिक सनातन हिन्दू धर्मलाई कसैले छुन पाइँदैन।
वैदिक धर्म संस्कृति संस्कार नेपाल राष्ट्रको धर्म संस्कृति जुन छ त्यसलाई कसैले छुन पाइँदैन, टच औँलाले टच गर्न पनि पाइँदैन। त्यहाँ छोयो कि त्यो गयो। धर्म संस्कृति गुठी सम्पदा धर्म संस्कृति हिन्दू राष्ट्रलाई त्यहाँ छोयो कि आन्दोलन गरेर होइन, कसैलाई पिटेर पनि होइन, मुर्दाबाद जिन्दाबाद गरेर होइन, जनमतले बढाएर फालिदिन्छ। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्नु परेको हो। हाम्रो धर्म संस्कृति हामी नेपाली भएर बाँच्न पाउनुपर्छ। हामीलाई हिन्दू राष्ट्र चाहिन्छ। हिन्दू संस्कार कुनै जात वर्ण विशेषको होइन, यो त समग्र मानव समुदायको हितको लागि नै हाम्रा ऋषि महर्षिले बनाएको हो। के हिन्दूले अरू जाति वर्ण समुदायलाई दबाएको छ? कहीँ कतै यदि त्यस्तो हुन गएको छ भने सुधार गर्नुपर्छ। हामी गुरुवर्गहरूबाट केही कमी कमजोरी छ भने पनि सुधार्न म तयार छु, अरू गुरुहरूले पनि सुधार्नुपर्छ। व्यक्तिगत स्वार्थले धर्म संस्कृतिमाथि राजनीति गर्न पाइँदैन, हस्तक्षेप गर्न पनि पाइँदैन, विदेशी संस्कार संस्कृति भित्र्याउन पनि पाइँदैन। हामी नेपाली भएर, केवल नेपाली भएर आनन्दसँग सबै जनता बाँच्न पाउनुपर्छ। हाम्रो पहिचान के हो? हाम्रो पहिचान वेद हो, हाम्रो पहिचान पुराण हो, उपनिषद हो, गीता हो, सदाचार हो, शिष्टाचार हो, पौराणिक नियम हो। त्यसमाथि प्रहार हुने काम गर्नुहुन्न। हामीलाई असह्य भइसक्यो। हामी लोकतान्त्रिक पद्धति अपनाउँ, तर हिन्दू राष्ट्र कायम गरौँ। हिन्दू र हिन्दू इतरका पनि ओङ्कार परिवार एक हौँ। आफूले हाम्रो अस्तित्व बचाउँ। आउनुहोस्, हामी सबैलाई समेटेर लैजान्छ हिन्दूले, हामी सबैलाई समेटेर लान्छ हिन्दूले, कुनै हिन्दूले स्वार्थको लागि गर्दैन। तपाईँहरू यो एकताको सूत्र, यो एकताको सूत्र नआए हामी सबैलाई खतरा हुन्छ, हाम्रो राष्ट्रियता, हाम्रो अस्तित्व खतरा हुन्छ। त्यही भन्न चाहन्छु म। विश्वको हजुरहरूलाई म के जानकारी गराउन चाहन्छु भने विश्वमा 59 देश छन् क्रिस्चियन छन्, 49 देश मुस्लिम छन्, 12 देश बुद्धिस्ट छन्, एक देश यहुदी। विश्वको एक मात्र देश हिन्दू राष्ट्रलाई हामीले धर्मनिरपेक्ष राष्ट्र बनायौँ। यो हाम्रो निम्ति दुःखद कुरा हो। विश्वमा करिब 2 अर्ब जति हिन्दूहरू छन् विश्वमा। नेपालमा 82% हिन्दू छन्, ओमकार परिवार समेत 94% हिन्दू छन्। 137 जात जाति धर्म संस्कृति सबै समन्वय मिलेर बसिरहेकोलाई भाँड भैलो बनाएर मेरो नेवार समुदाय ठुलो, तेरो मेरो बाहुन समुदाय ठुलो, तेरो मेरो तामाङ समुदाय ठुलो, म जनजाति ठुलो, त जनजातिलाई अधिकार दे, त्यसलाई अधिकार दे। अधिकार त सबैलाई दिने हो, जनजाति दलित समुदाय सबैलाई दिने हो। मेरो राज्य यो अरे भागभन्डा, उताको राज्य भागभन्डा। त तपाईँलाई एक थाल भात पस्किएको छ, त्यो भातमा तपाईँलाई अगाउने गरी खानु छ भने त्यो भात तपाईँले यति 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 सबैलाई बाँडेर दिन सक्नुहुन्छ? सक्नुहुन्न। त्यो भात तपाईँको एक थाल भात तपाईँकै हो। त्यो भात तपाईँले एक थाल भात खाएपछि पेट भरिन्छ, नाइ भने तपाईँको त्यो एक गाँस गाँस खाएर त्यो हुँदैन। त्यस्तै हो, देश राष्ट्र एक छ, त्यो थालभरिको भात चाहिँ नि लाई चाहिँ नि तपाईँले टुक्र्याएर अरू थाल बनाउनु खोज्नुभयो, यसमा मान्ने सर्वमान्य कुरा होइन। अरू राष्ट्रले आफ्नो धर्म संस्कृति धरोहर रक्षा गर्छन्, हाम्रो राष्ट्र हाम्रै धर्म संस्कृति प्रचलनलाई पाखा लगाउँछन्। हिन्दू संस्कृतिले के कुरामा हानि पुर्यायो? यो सनातन धर्म संस्कृतिमाथि किन खेलबाड गरिएको छ? महर्षि व्यास हाम्रा सबैको गुरु, उहाँले चाहिँ दिनुभएको दर्शन आज जर्मनमा पढाइ हुन्छ, आज चाहिँ विश्वका क्रिस्चियन मुलुकहरूमा पढाइ हुन्छ। के खराब भएर हो? खराब भएर हिन्दू खराब भए उहाँ हिन्दू दर्शन पढाइ हुन्थ्यो? यो देशमा हाम्रो आदर्शमाथि किन प्रहार भइरहेको छ? मुलुक राजनीतिक दर्शनले मात्र चल्दैन। एउटा कुरो बुझ्नु सबैले, मुलुक राजनीतिक दर्शनले मात्र चल्दैन, आध्यात्मिक दर्शन बिनाको राष्ट्र त्यो राष्ट्र होइन, त्यो खोक्रो हो। त्यहाँभित्र चाहिँ केही पनि छैन, सुगन्ध पनि हुन्न। निर्गन्धैव किम सुखा रूपयौवन सम्पन्ना विशाल कुल सम्भवा विद्याहीन नशोभन्ते निर्गन्धैव किम सुखा। पलासको फुलमा जस्ता प्रकारले गन्ध हुँदैन त्यस्तै प्रकारले राष्ट्रमा कुनै गन्ध पनि हुँदैन। त्यो राष्ट्रलाई राष्ट्रै गन्दैन। अरू देशले पनि आफ्नो धर्म संस्कृति बलवान भए पो राष्ट्र गन्छ। नेपाललाई चाहिँ नि होच्याएको छ, दबाएको छ, अरू देशले लुटिएको छ, सीमा पनि लुटेको थाहा छैन। हिन्दू के अरे वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्न छैन, अनि उतातिर चाहिँ नि धर्म सापेक्ष राष्ट्र अरे। हिन्दू मुलुक राजनीतिक दर्शनले मात्र चल्दैन, आध्यात्मिक दर्शन बिनाको राष्ट्र तोर खोक्रो र आडम्बर मात्र हो, एकछिनलाई मात्रै हो धर्मनिरपेक्षता। एक दिन नेपालमा हिन्दू राष्ट्र आउँछ, आउँछ, आउँछ।
त्यसरी राज्य सधैँ सङ्कटको भुमरीमा यदि आएन भने त्यो राज्य अर्थात् नेपाल हिन्दू राज्य सधैँ सङ्कटको भुमरीमा फस्नेछ। त्यसैले नेपाललाई हिन्दू राष्ट्र घोषणा गरौँ, हिन्दू राष्ट्र कायम गरौँ भन्न चाहन्छु मैले। हिन्दू राष्ट्र नहुनाले संस्कृति बहुलता नष्ट हुन सक्छ। अन्त्यमा म हजुरहरूलाई भन्छु, हिन्दू राष्ट्र नहुनाले के हुन सक्छ त भन्दा हिन्दू राष्ट्र नहुनाले सांस्कृतिक बहुलता नष्ट हुन सक्छ। आज हिन्दू धर्ममाथि प्रहार भइरहेको छ, त्यसलाई कम गर्न सबै हिन्दू बुद्धिस्ट एकत्रित हुनुपर्छ। आज हिन्दूमाथि प्रहार भयो भने हेरेर बस्ने होइन, बुद्धिस्टमाथि पनि प्रहार हुन सक्छ, किराँतमाथि पनि प्रहार हुन सक्छ। त्यसै कारणले गर्दा राईमा विभिन्न किसिमका धर्म संस्कृति ओङ्कार परिवारमाथि प्रहार हुन सक्छ। धार्मिक संस्कार सांस्कृतिक संरक्षण गर्न, धर्म परिवर्तन बन्द गर्न, विदेशी संस्कृति प्रचलन बढिरहेको छ त्यसलाई घटाउन, आज नेपाली मौलिक संस्कृतिमाथि गम्भीर चुनौती खडा भएको छ, त्यसलाई पार लगाउनको लागि हिन्दू राष्ट्र कायम गर्नु परेको छ। हाम्रो संस्कार धर्म संरक्षण गर्नु परेको छ। वैदिक सनातन धर्म पौराणिक नियम लोप हुने अवस्था सिर्जना भएको छ, त्यसै कारणले गर्दा हिन्दू राष्ट्र चाहिएको हो। श्रीमान महोदय, सम्पूर्ण देशका गुरुवर्ग अनि प्रधानमन्त्री मन्त्रीज्यूहरू, हजुरहरूलाई यही कुरा सुनाउन चाहन्छु। हजुरहरूलाई नमस्कार पनि छ। मैले तितो मिठो जे बोलेँ हजुरहरूले मलाई नेगेटिभ नलिदिनु होला, यो कुरो राम्रोसँग बुझ्नुहोला। र नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने कुरालाई केपी शर्मा ओलीज्यूले राम नेपालमै जन्मनुभयो भन्नुभयो, अब हिन्दू राष्ट्र कायम गराउनु तपाईँको हाइट कति माथि आउनेछ, तपाईँले गराएपछि हुन्छ। केपी शर्मा ओलीज्यू, म गुरु भए पनि तपाईँको गोडामा ढोक गर्छु, देश चलाउनु भएको छ संसारलाई, देशको चाहिने त्यो लिपुलेखहरूको त्यो नक्सा पनि तपाईँले संसदबाट पारित गराउनु, अब एउटै मात्रै पारित गराउँछ तपाईँले संविधानमा हिन्दू राष्ट्र कायम गराउनु, तपाईँलाई मैले धन्यवाद। मेरो पनि गुरु तपाईँ, मैले तपाईँलाई गुरु मान्छु, सबैले गुरु मान्छु, हामीले पूजा गर्छौँ फोटो राखेर यहाँ यसरी केपी शर्मा ओलीको फोटो मैले घरमा ल्याएर टक्क राखेर अनि मैले पूजा गर्न सुरु गर्छु। केवल हजुरले संविधानमा हिन्दू राष्ट्र कायम, हिन्दू राष्ट्र भनेर लेखिदिनु पर्यो। त्यही भन्दै आजको यो दुई चार शब्द मिठो नमिठो हजुरहरूलाई मैले सुनाएँ। केही नमिठो बोलेँ कि कसैलाई केही भनेँ कि क्षमा चाहन्छु भन्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।